नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मन्त्री परिषदका सदस्यले नै संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध, मन्त्रीबाट बर्खास्त गर्न माग। फार्म नष्ट गरिएका साना किसानको क्षतिपूर्ति रकम तत्काल भुक्तान गर्न गगन थापाको माग। सदन मुर्दाको रूपमा स्थापित भएको राजकिशोर यादवको टिप्पणी। भारतले गहुँ निर्यातमा रोक लगाएपछि नेपालका 60% मैदा कारखाना बन्द। गहुँबाट बन्ने मैदा, आटा तथा मैदाजन्य खाद्यान्नको भाव आकाशियो। भारतको झारखण्ड राज्यमा भएको आगलागीमा परेर कम्तीमा पनि 14 जनाको ज्यान गयो। मृत्यु हुनेमा 10 जना महिला र 4 बालबालिका। र पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको ग्रेडिङ, पुरुषको ए ग्रेडमा 5 र महिलातर्फ 3 खेलाडी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। मन्त्री परिषदका सदस्यले नै संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै एमाले सांसद रघुजी पन्त र माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले विरोध जनाएका हुन्। सडक र संसदमा संविधानका प्रावधानका विषयमा हुने बहस स्वीकार्य हुने बताउँदै त्यसको कार्यान्वयन गर्ने सरकारमा बसेर विरोधी अभिव्यक्ति दिने काम स्वीकार्य नहुने उनीहरूले बताएका छन्। संविधानको मार्ग निर्देशनबाट बनेका सरकारका सदस्यले गरेको टिप्पणीलाई सामान्य रूपमा लिन नसकिने बस्नेतले बताए।
सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको, संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन।
त्यसअघि बोल्न पुगेका रघुजी पन्तले मन्त्री परिषदमा बसेर संविधानको बरखिलाफ बोल्ने कुरा गलत रहेको बताए। उनले सङ्घीयता र धर्मका विषयलाई लिएर सरकारमा बस्नेको टिप्पणी देशलाई विभाजनतर्फ लैजाने भएको बताए।
बुद्ध जन्मेको यो देशमा हामीले कुनै विशेष धर्मलाई काखी च्याप्नुपर्ने जरुरी छैन। 80% हाराहारीमा हामी हिन्दू छौँ। नेपाल अहिले पनि वास्तवमा भन्ने हो भने संविधानले धर्मनिरपेक्षता घोषणा गरे पनि अहिले पनि एउटा हिन्दूहरूको बहुलता भएको, हिन्दूहरूको प्रभाव भएको देश हो। यो प्रभावमाथि हामी हिन्दूहरूले पनि बुझ्नुपर्छ। डाक्टर भीमराव अम्बेडकर कुनै बेला हिन्दू नै थिए, उनले बौद्ध धर्म अङ्गीकार गरे। किन गरे? किन गरे भन्दा जब हिन्दूले समान अधिकार दिँदैन, जीवनभन्दा ठुलो धर्म हुँदैन सभामुख महोदय। जीवनको लागि धर्म हो, धर्मको लागि जीवन होइन। र उनले के भने भन्दाखेरि जब मलाई अछुत भनेर, दलित भनेर मलाई मन्दिरमा जान दिँदैन, मलाई बाहुन सरह मानिँदैन भने म यो धर्ममा किन बस्ने भनेर उनले बौद्ध धर्म अङ्गीकार गरे। हामी हिन्दू, जो हामी हिन्दूहरू भन्छौँ आफूलाई, हामीहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्ममा सुधार गर्न जरुरी छ, रिफर्म गर्न जरुरी छ। अहिले पनि नेपालमा दलितहरूलाई कतिपय मन्दिरमा पस्न नदिने, समान व्यवहार नगर्ने जुन एउटा प्रक्रिया छ, जुन जातीय असमानता छ, यो असमानता कायम रह्यो भने यही असमानता रूपी प्वालबाट पसेर नेपाललाई धार्मिक रूपान्तरण गर्ने, आफ्नो एजेन्डामा लैजाने, धर्म परिवर्तनको एजेन्डामा लैजाने दुष्प्रयत्न हुन सक्छ।
केही दिनअघि एक अन्तर्वार्तामा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेका ध्रुवबहादुर प्रधानले सङ्घीयता खारेजी तथा हिन्दू धर्मका पक्षमा अभिव्यक्ति दिएका थिए। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले पनि राज्य संयन्त्रको दुरुपयोग गरेर संविधान विरोधी अभिव्यक्ति दिइएको भन्दै बर्खास्तीको माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण सोध्न भनेर राष्ट्रिय सभामा बोलेको विषयमा समेत उनले जानकारी माग गरे।
आज नेपाल सरकारका मन्त्रीले यो संविधानको शपथ खाएर यो संविधानको बरखिलाफ गरेको छ, यसको विरुद्धमा बोल्दै हिँडेको छ, त्यो भ्रष्टाचार अन्तर्गत आउँछ कि आउँदैन? एउटा मन्त्रीले शपथ खाएर राज्यको सुविधा उपयोग गरेर उसले चाहिँ यो संविधानमा राज्यको परिभाषा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर स्पष्ट लेखेको छ, त्यसको बरखिलाफमा बोल्दै हिँडेको छ। यो राजनीति बेइमानी हो, यो राजनीति तपाईको धुर्तै हो। त्यसैले यो सरकारको वास्तवमा राष्ट्रिय सभामा प्रधानमन्त्रीजीले मन्त्रीसँग स्पष्टीकरण सोध्छु भनेर भन्नुभएको थियो। त्यो स्पष्टीकरण सोधेको के भयो? म सरकारसँग सभामुख मार्फत सरकारको धारणा माग गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बर्ड फ्लू न्यूनीकरणका लागि फार्म नष्ट गरिएका साना किसानको क्षतिपूर्ति रकम तत्काल भुक्तान नगरेर सरकारले किसानलाई झुलाइरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसद थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले बैंकको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्नुपर्ने हो भन्दै प्रश्न उठाए।
सयौंको सङ्ख्यामा साना किसानहरू कृषि मन्त्रालय धाइरहेका छन्। यिनीहरू त्यहाँ पुग्छन्, रुन्छन्, कराउँछन्। यी तिनै किसानहरू हुन् जसले ब्याङ्कबाट ऋण लिएर सानो सानो कुखुरा फार्महरू चलाएका थिए। बर्ड फ्लूको जोखिम न्यूनीकरण गर्नका लागि सरकारकै निर्णयबाट यिनको कुखुरा फार्म नष्ट गरियो। नियमअनुसार यिनले पाउने क्षतिपूर्ति 58 करोड छ। सरकार दिन्न भन्दैन, दिन्छु भन्छ, तर दिँदैन। सरकार झुलाउँछ, किनकि सरकारलाई भ्याइ नभ्याइ छ, तर ब्याङ्कले यिनलाई अठ्याउँछ। मेरो सरकारलाई प्रश्न छ, ब्याङ्कको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो? अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनका लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निकालेर आफूले दिनुपर्ने रकम दिने हो।
सरकारले बर्ड फ्लू न्यूनीकरणका लागि भन्दै साना किसानको कुखुरा फार्म नष्ट गरेको थियो। उक्त क्षतिको पूर्ति स्वरूप सरकारले 58 करोड भुक्तान गर्नुपर्नेछ। किसान बैंकको ऋणले थिचिएको भन्दै उक्त क्षतिपूर्ति तत्काल भुक्तान गर्न सांसद थापाले माग गरे। यस्तै संसद बैठकमा जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले हालै आत्मदाह गरेका उद्यमी प्रेम आचार्यप्रति कसैले चिन्ता नगरेको भन्दै असन्तुष्टि जनाए। उनले सदनलाई मुर्दाको रूपमा चित्रित गरे। उनले यो हप्ता 10 दिनदेखि राष्ट्रिय राजनीतिमा भएका घटनाको बारेमा सोच्दा आफूलाई जनप्रतिनिधि हौँ भन्न लज्जाबोध भएको बताए। त्यस्तै सप्तरीका रामदेव मरिकको आत्महत्याको विषय पनि उनले सदनमा उठाए। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबिउले जनक शिक्षा सामग्री केन्द्र परिसरमा विरोध प्रदर्शन गरेको छ। बुधबार जनक शिक्षा सामग्री केन्द्र परिसरमा अनेरा सोबिउका विद्यार्थी नेताहरू भेला भई विरोध जनाएका हुन्। उनीहरूले जनक शिक्षा सामग्री जनताको आशाको केन्द्र बन्नुपर्ने भए पनि त्यो हुन नसकेको बताए। उनीहरूले जनक शिक्षामा भएको व्यथितिका विरुद्धमा अनेरा सोबिउ र विद्यार्थीहरू चुप लागेर बस्न नसक्ने चेतावनी दिए। कार्यक्रममा अनेरा सोबिउका अध्यक्ष सुदेश पराजुलीले भ्रष्टाचारीलाई नेपाल सरकारले कारवाही नगरे घरको ढोका तोड्न पुग्ने चेतावनी दिए। पराजुलीले गरिब जनताका छोराछोरीलाई पाठ्यपुस्तक नदिएर जनताका छोराछोरी मार्ने काम गरिरहेको टिप्पणी गरे। उनले जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झालाई संरक्षण गर्नेहरूप्रति आन्दोलन केन्द्रित रहेको बताए। अध्यक्ष पराजुलीले विद्यार्थीको मौलिक अधिकारलाई वञ्चित गर्ने कुरा आफ्ना लागि अमान्य हुने बताए। भारतले गहुँ निर्यातमा रोक लगाएपछि नेपालका 60% मैदा कारखाना बन्द भएका छन्। भारतले गहुँ नपठाउँदा नेपाली उत्पादन अपुग भई मैदा मिल बन्द भएको नेपाल मैदा उद्योग सङ्घले जनाएको छ। मुलुकभर 38वटा मैदा मिल रहेकामा हाल 40% सञ्चालनमा रहेका छन्। बाँकी पूर्ण रूपमा बन्द भएको मैदा उद्योग सङ्घले जनाएको छ। सङ्घका अनुसार विगत 8 महिनादेखि गहुँको आयात रोकिँदा कच्चा पदार्थ अभाव भई मैदा मिल बन्द भएका हुन्। गहुँ आयात नहुँदा गहुँबाट बन्ने मैदा, आटा तथा मैदाजन्य खाद्यान्नको भाउले यति बेला आकाश छोइसकेको छ। खुद्रा व्यापार सङ्घले मैदा प्रति किलो 46 रुपैयाँ, आटा प्रति किलो 50 रुपैयाँ तोकेको छ। तर खुद्रा व्यापार सङ्घले तोकेको मूल्यभन्दा दोब्बर बढी मूल्य राखेर व्यापारीहरूले बिक्री गर्ने गरेको उपभोक्ताहरूको गुनासो छ। एक महिना अघि 20 रुपियाँ पर्ने बिस्कुटको मूल्य अहिले बढेर 25 रुपियाँ पर्न थालेको छ। त्यस्तै बेकरीका उत्पादनमा पनि मूल्य वृद्धि भएको छ। उद्योगीहरूले मैदाबाट बन्ने उत्पादन पाउरोटी, केक जस्ता खाद्यान्नको मार्जिन घटाएर मूल्य बढाएको खुद्रा व्यापारीहरू बताउँछन्। सङ्घका अध्यक्ष कुमुद दुगटले गहुँ अभावले बिस्कुट, चाउचाउ, बेकरी, तन्दुरी, नान, भोजनालय, रेस्टुरेन्ट लगायतका होटलमा मागअनुसारका मैदा, आटा उपलब्ध गराउन नसकिएको बताए।
हाल 40% मैदा उद्योग सञ्चालनमा रहेको र एक हप्ताका लागि मात्रै कच्चा पदार्थ रहेकाले त्यसपछि भारतबाट गहुँ आयात नभए पूर्ण रूपमा उद्योग बन्द हुने उनले बताए। भारतबाट पहिलो चरणमा आउन लागेको 30,000 टन गहुँले 10 दिनको मात्र माग धान्ने हुँदा नयाँ उत्पादन बजारमा आउने बेलासम्मका लागि थप 2 लाख मेट्रिक टन गहुँको माग गरिएको उनले जानकारी दिए। भारतबाट ल्याइने गहुँ आगामी एक साताभित्रमा आइपुग्ने उनले जानकारी दिए। सङ्घका अनुसार मुलुकभर रहेका मैदा मिललाई वार्षिक 10 लाख मेट्रिक टन गहुँ आवश्यक पर्छ। भारत सरकारले उपलब्ध गराएको 50,000 मेट्रिक टन गहुँले मैदा मिललाई 20 दिनलाई पुग्ने र त्यसपछि फेरि अभाव हुने व्यवसायीको भनाइ छ। गहुँको नयाँ उत्पादन बजारमा आउन अझै 3 महिना लाग्ने गर्छ। 3 महिनाका लागि 38वटा उद्योगका लागि 2 लाख मेट्रिक टन गहुँ आवश्यक पर्ने सङ्घको भनाइ छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। बुधबार परिसूचक 4.97 अङ्कले बढेर 2116.65 अङ्कमा कायम भएको हो। नेप्सेका अनुसार बुधबार 261वटा कम्पनीको 50,24,381 कित्ता सेयर 36,879 पटक खरिद बिक्री हुँदा 1,76,70,51,916 रुपियाँ बराबरको कारोबार भयो। बुधबार लगानी, लघुवित्त, म्युचुअल फन्ड, व्यापार र अन्य समूहको उपसूचक घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ। लगानी समूह 0.35, लघुवित्त समूह 15.48, म्युचुअल फन्ड 0.05, अन्य समूह 1.27 र व्यापार समूह 3.63 अङ्कले घटेको नेप्सेले जनाएको छ। बुधबार सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचकमा 88.05 र होटेल तथा पर्यटन समूहको उपसूचकमा 50.48 अङ्कको वृद्धि देखिएको छ। त्यस्तै बैंकिङ समूह 0.62, वित्त समूह 9.54, जलविद्युत समूह 3.77, उत्पादन समूह 28 र निर्जीवन बीमा 20.05 अङ्कले बढेको छ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। सबैभन्दा धेरै गुमाउनेमा भने एनआइबिएल समृद्धि फन्ड 2 का लगानीकर्ताले प्रति कित्ता 3.74% का दरले गुमाएका छन्। बुधबार सबैभन्दा धेरै नेपाल ब्याङ्क लिमिटेडको 5,93,39,444 बराबरको 2,22,055 कित्ता सेयर कारोबार भएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको झारखण्ड राज्यमा मंगलबार भएको आगलागीमा परेर कम्तीमा पनि 14 जनाको ज्यान गएको बताइएको छ। समाचार अनुसार विवाह समारोह भइरहेका बेला एक निजी आवासीय घरमा आगलागी भएको थियो। त्यसमा परेर 14 जनाको ज्यान गएको र अरू केही घाइते भएका छन्। जलेर मृत्यु हुनेमा 10 जना महिला र 4 बालबालिका रहेका छन्। पूर्वी झारखण्डको दानाबादमा भएको सो आगलागीमा परेर दर्जनौं व्यक्ति जलेर घाइते भएका छन्। आगलागी के कति कारणले भएको हो भन्ने बारेमा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूको ग्रेडिङ गरेको छ। पोखरामा बसेको क्यान कार्यसमिति बोर्ड बैठकले पुरुष टोलीका 18 र महिला टोलीका 12 जना खेलाडीको ग्रेडिङ गरी 6 महिनाका लागि करारमा राख्ने निर्णय गरेको हो। क्यानले A grade, grade B, grade C गरी खेलाडीहरूको ग्रेडिङ गरेको छ। पुरुष टोलीतर्फ ए ग्रेडमा रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख छन्। यस्तै बी ग्रेडमा आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ल छन्। सी ग्रेडमा कमल सिंह ऐरी, विनोद भण्डारी, गुलसन कुमार झा, अर्जुन साउद, अविनाश बोहरा, ललित नारायण राजवंशी, कुशल मल्ल, देव खनाल, सागर ढकाल र विवेक यादव छन्। महिलातर्फ ग्रेड एमा रुबिना छेत्री, सीता राणा मगर र इन्दु वर्मा छन्। ग्रेड बीमा काजोल श्रेष्ठ, कविता कुँवर र अस्मिता कर्माचार्य छन्। यस्तै ग्रेड सीमा कविता जोशी, बिन्दु रावल, सङ्गीता राई, ममता चौधरी, ज्योति पाण्डे र अप्सरी बेगम छन्। क्यान बैठकले राष्ट्रिय पुरुष क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय समेत गरेको छ। नाबालिका बलात्कारको अभियोग लागेपछि निलम्बनमा परेका लामिछाने हालै उच्च अदालत पाटनको आदेशपछि 20 लाख धरौटी तिरेर थुनामुक्त भएका थिए। सन्दीपको निलम्बन फुकुवा गरे पनि क्यानले उनलाई करारमा भने राखेको छैन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
मन्त्रीपरिषदका सदस्यले नै संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै सत्तारूढ दलकै सांसदहरूको विरोध, मन्त्रीबाट बर्खास्त गर्न माग। फार्म नष्ट गरिएका साना किसानको क्षतिपूर्ति रकम तत्काल भुक्तान गर्न गगन थापाको माग। सदन मुर्दाको रूपमा स्थापित भएको राजकिशोर यादवको टिप्पणी। भारतले गहुँ निर्यातमा रोक लगाएपछि नेपालका 60% मैदा कारखाना बन्द। गहुँबाट बन्ने मैदा, आटा तथा मैदाजन्य खाद्यान्नको भाव आकाशियो। भारतको झारखण्ड राज्यमा भएको आगलागीमा परेर कम्तीमा पनि 14 जनाको ज्यान गयो। मृत्यु हुनेमा 10 जना महिला र 4 बालबालिका। र पुरुष र महिला राष्ट्रिय क्रिकेट टोलीका खेलाडीको ग्रेडिङ, पुरुषको ए ग्रेडमा 5 र महिलातर्फ 3 खेलाडी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।